नमस्कार। श्री स्वस्थानी व्रतकथा अन्तर्गत हामी दिनौँ जसो हाम्रो युट्युब च्यानल, फेसबुक तथा विभिन्न माध्यमहरूबाट हामीले स्वस्थानीको कथा सुनाइरहेका छौँ। कथा सुनाउँदा सुनाउँदै हामी धेरै दिन लगभग मध्य मध्य भागमा छौँ। स्वस्थानी देवीले सबैको कल्याण गरून् भन्दै आज कथा भन्नुभन्दा पहिले सबैले फुल चन्दन अक्षता लिएर सम्पूर्ण भक्तवत्सल भगवान रूपी दर्शकहरूले फुल चन्दन अक्षता हातमा लिने र स्तुति गरौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस् तुम्बन्ति दिव्यस्तवै वेदै साङ्गपथकर्मोपनिषदे गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तां न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालां कृतकुण्डला प्रविलस मुक्ताम्बली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकर वाग्देवी वदनाम्बुजे वसतु मे तरलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नरस्कृत नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरयेत्। नमस्तेस्तु जगन्मात स्वस्थानी सर्वमङ्गले तव प्रसादात् देवेशी कथा पूर्ण भवेन् मम। र सबैले फुल चन्दन अक्षता श्री स्वस्थानी परमेश्वरीको पुस्तकमा चढाउने र किताबलाई सबैले ढोकिदिने। अनि आजको अध्यायतर्फ लागौँ। आज हामी कथा सुनाउँदा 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 हामी अध्याय 17मा पुगिसकेका छौँ। हिजो हामीले विष्णु मानसरोवर गमनम नाम 16 अध्याय सुनेका थियौँ। आज 17औं अध्याय। 17औं अध्याय के कस्तो छ? आदरणीय भक्तवत्सल भगवानहरू, तपाईहरू सबैले आफ्नो कर्ममा आफ्नो ठाउँमा बसेर एकचित्त भएर एकाग्र मनले सुन्नुहोला। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, महादेव राजहंसका राजा भई मानस सरोवरमा अनेक हंसिनीहरूसित मिली जलक्रीडा गरी बसेका थिए। त्यस्तै बेलामा विष्णु साह्रै वेगसँग आएको देखि हंसरूप श्री महादेव आज्ञा गर्नुहुन्छ, हे विष्णु, यस्तो चाँडै वेगले किन मसँग आउनुभयो, हजुरलाई के दुःख पर्यो भनी करुणामूर्ति महादेवले आज्ञा गरेको सुनि विष्णु गरुडदेखि ओर्ली साष्टाङ्ग प्रणाम गरी, हे ईश्वर, तपाईँ यहाँ आउनु भएपछि जालन्धरले तपाईँको भेष धारण गरी पार्वतीलाई छल्न निमित्त कैलाशमा गएछ। पार्वतीलाई देख्ने बित्तिकै मूर्छा भएछ। पार्वतीले आफूलाई छल्न भनी पापिष्ट जालन्धरले महादेवको भेषधारी आएको भनी थाहा पाई त्यहाँ नबसी कसैले नदेख्ने ठाउँमा लुकी मलाई बोलाउनु हुँदा म गई सबै विस्तार बुझी त्यहाँ यहाँ तपाईँ भएका ठाउँमा आएको हुँ। अब गई त्यस जालन्धरकी श्रीमती वृन्दाको पतिव्रतामा नष्ट गराई आउँछु भनी विष्णुले भनेका वचन सुनि महादेवले राजहंसको रूप छोडी आफ्नो रूप भई क्रोधले आँखा राता राता गरी आज्ञा भयो, हे विष्णु, उसो भए म कैलाश जान्छु, हजुर वृन्दाका नजिक गई उसको पतिव्रता धर्म डगाई मसँग आउनुहोस्, त्यस पापिष्ट जालन्धरलाई नमारी छोड्ने छैन भनी क्रोधले युक्त भई विष्णुलाई बिदा दिई त्यहाँदेखि अन्तर्ध्यान भई कैलाशमा पार्वती लुकिरहेका ठाउँमा जानुभयो। महादेव आएको पार्वतीले देखि पाउ धोई दण्डवत प्रणाम गरिन्, हे स्वामी भनी जालन्धर आएको वृत्तान्त कहिन्। तब महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, त्यस जालन्धरलाई नमारी छाड्ने छैन। विष्णु वृन्दाको सत्य डगाउन गइरहेछन्, आउने बित्तिकै युद्ध गरी मारुला भनी शिव पार्वती दुवैले कुरा गरिरहे। हे अगस्त्य मुनि, त्यसपछि विष्णु जालन्धरको भेष भई अन्तपुरमा जाँदा भए जालन्धर रूप विष्णु आएको देखि वृन्दाले आफ्ना स्वामी जालन्धर आएको भन्ने ठानी ढोकामा आई पाउ धोई भित्र लगी कोठामा राखिन् र वृन्दा भन्न लागिन्, हे स्वामी, तपाईँले पार्वतीलाई छल गर्न जानुभएको कसो गरी आउनुभयो? पार्वती मभन्दा कत्तिकी राम्री रहेछन्, सो वृत्तान्त भन्नुहोस् भन्दा जालन्धर भेषधारी श्री विष्णु आज्ञा गर्नुहुन्छ, हे वृन्दा, पार्वतीलाई छल गर्न सकिने रहेनछ, किनभने पार्वतीका घरभित्र जान लाग्दा ढोकामा बसेका द्वारपाललाई देख्दैमा म मूर्छा भएछु र बिउजी हेर्दा ढोकामा बसेका द्वारपालदेखि डराई फर्किआएँ भनी वृन्दासँग कुरा गरिरहँदा वृन्दाले यो जालन्धर होइन, विष्णु जालन्धर भई मलाई छल्न आएको हो भनी चिनी। अब सबै मैले केही जुक्ति गर्नु पर्यो भनी हाउभाउ कटाक्ष गरी विष्णुलाई बसमा पारी भन्न लागिन्, हे स्वामी, म केही भन्छु तपाईँ मान्नुहोला कि? भन्दा भेषधारी विष्णुले जे भने पनि मानुला भन्दा बाचा गराई। तब वृन्दाले अरू थोक होइन, म नआउन्जेल यही बसिरहनु होला भनी विष्णुलाई कोठामा थुनी आफू अर्कै घरमा गई बसिरहिन्। अहिले आउली भरे आउली भन्दैमा 5-6 दिन बिते र पनि आइनन्। तब विष्णुले विचार गर्न लागे, अब कसो गरौँ, यसै बसिरहँ भने कति दिन बसिरहँ, श्री महादेवले के भन्नुहोला, जाउँ भने बाचाले हारे, कसरी जाउँ भनी चिन्तन गरिरहेका थिए। उता ती विष्णु गएको यतिका दिन भयो र पनि फर्केनन् भनी ध्यान दृष्टिले श्री महादेवले विचार गरी पार्वती भएनेर गई आज्ञा गर्नुभयो, हे पार्वती, वृन्दालाई छल गर्न गएका विष्णुलाई वृन्दाले छली कोठामा थुनी राखेकी रहेछ भनी आफ्ना मायाले 16 वर्षको उमेर भएको अत्यन्त राम्रो भिक्षुको सृष्टि गरी आज्ञा गर्नुभयो, हे भिक्षुक, तिमी अन्तपुरमा जालन्धरका घरमा गई भिक्षा मागी जालन्धरकी स्त्री वृन्दाले कोठामा थुनी राखेकी विष्णुलाई मागी ल्याऊ। यति महादेवको आज्ञा सुनि हवस् भनी भिक्षुकको भेषधारी जालन्धरका घरमा गई भिक्षा मागे। तब वृन्दाले झ्यालबाट हेरिन् र अत्यन्त राम्रो रहेछ, यस्तो राम्रो योगी आजसम्म मैले देखेको थिइनँ, यहाँ मेरो घरमा पनि कहिले आएको पनि थिएन, त्यसर्थ योगीलाई भिक्षा दिनुपर्दछ भनी भिक्षा दिइन्। तर योगीले अरू कुनै चिज माग्ने चाहनाले भिक्षा पाएर पनि त्यहीँ खडा भइरहे। तब वृन्दाले भनिन्, हे योगी, के माग्नको मनसुवा गरी आयौ भन भनी। वृन्दाले भन्दा केही माग्न आएको छु, दिने भए माग्दछु, नदिने भए के मागौँ? यति योगीले भन्दा मैले दिन हुने कुरा मसँग भएको जेसुकै मागे पनि दिन्छु भनी बाचा गरिन्। तब भिक्षुकले अरू थोक होइन, तिमीले थुनिराखेकोलाई माग्दछु, त्यो व्यक्ति देऊ भनी माग्यो। वृन्दाले मनमा भन्न लागिन्, अब कसो गरौँ, यो योगीले छल गरी बाचा बधाई माग्यो, दिउँ भने कसो गरी दिउँ, नदिउँ भने बाचाले हारे, जोसुकै भए पनि बाचा हार्नु छैन भनी आफूले कोठामा थुनिराखेको भेषधारी विष्णुलाई बाहिर ल्याई योगीलाई दिई पठाइन्। यस्ता तरहसँग विष्णुलाई साथ लिई योगी बाहिर निस्की त्यहाँदेखि अन्तर्ध्यान भई कैलाशमा गई श्री महादेवलाई सबै वृत्तान्त भने। त्यहाँ उपरान्त विष्णु बाहिर आई मनमा चिन्तना गर्न लागे, तब कसो गरौँ, वृन्दाको सत्य गाउन भनी आएको त उसैको थुनाइमा पो बस्नु पर्यो, महादेवले के भन्नुभएको होला भनी गरुडमा सवार भई कैलाश पर्वतमा जाँदा भए। विष्णु गरुडमा चढी जाँदा गरुडका शब्दले पार्वतीलाई देखि मूर्छा भइरहेको जालन्धर मूर्छाबाट बिउजी के को शब्द भनी हेर्दा विष्णु कैलाशको चर्चा गरी हिँड्दा रहेछन्। पार्वतीलाई छल्न सकिने रहेनछ, अब यहाँ नबसु, धेरै घरै जाउँ भनी जालन्धर आफ्नो घर गयो। हे अगस्त्य मुनि, यसै समयमा विष्णु पनि श्री भवानी शङ्कर छेउ पुगी प्रणाम गरी एकातिर अलग भई बसिरहे। विष्णुलाई महादेवले देखि आज्ञा गर्नुभयो, हे विष्णु, वृन्दालाई छल गर्न गएको यतिका दिनसम्म के गरिरहनुभयो? वृन्दाको सत्य डगाउन सक्नुभयो कि सक्नु भएन? यति महादेवका आज्ञा सुनि विष्णु बिन्ती गर्नुहुन्छ, हे ईश्वर, तपाईँका आज्ञाले म वृन्दाको सतीत्व नष्ट गराउन जालन्धरको भेष धरी गएको थिएँ, तर बाठे वृन्दाले थाहा पाई राम्रा राम्रा रसिला बातले मेरो चित्त भुलाई बातै बातमा बाचा बधाई मलाई एउटा कोठामा बस्न लगाई म नफर्कुन्जेलसम्म यही कोठामा बसिरहनु भनी निस्के। वृन्दा आउली भनी बस्दा बस्दा यतिका दिन बिति गयो। बाचाले हारेको हुनाले आउन नसकी त्यसै बसेको थिएँ। पछि एउटा जोगीको साथ लगाई छाडिदिँदा तपाईँको दर्शन गर्न आएँ भनेर बिन्ती बिसाए। महादेवले विष्णुका कुरा सुनिसकेपछि अब यसै समयमा जालन्धरको अन्त्य नगरी हुन्न भन्ने निश्चय गरी महादेवले ब्रह्मा विष्णु आदि 33 कोटी देवता यक्ष गन्धर्व नन्दी भृङ्गी प्रथम गण भूत प्रेत समेत आकस्मिक रूपमा तत्कालै भेला गरी, हे देवता हो, पापिष्ट जालन्धरलाई तिमीहरू गई मारी आओ भनी आज्ञा भयो। तब सकल देवता होस् भनी जान तयार भए। अनि महादेवले नारदलाई आफैनेर बोलाई, हे नारद, छिटो गरी जालन्धर भएका ठाउँमा गई तिमीसँग युद्ध गर्न देवताहरू आउन लागेका छन्, तयार हौ भनेर भन। यति महादेवको आज्ञा सुनि नारद ऋषिले हवस् भनी जालन्धरका घर जाँदा भए। हे अगस्त्य मुनि, जालन्धर कैलाशबाट फर्की आफ्ना घर गयो। वृन्दाले आफ्ना स्वामी जालन्धर आएको देखि गोडा धोई भित्र लगी भन्न लागिन्, हे स्वामी, पार्वतीलाई छल गर्न जानुभएको कसो भयो भन्दा जालन्धर भन्छ, हे प्रिय, त्यो कुरा जस्ताको तस्तै भन्दछु, सुन। म यहाँबाट कैलाश पर्वतमा गएँ। महादेवको भेष गरी जाँदा पार्वतीले मलाई देखिन् र हतपत हातमा सुनको कमण्डलु लिई मेरा गोडा धुन ढोकामा आइपुग्दा मैले उनलाई देखेँ। राम्रीमा तिनीभन्दा राम्री अरू यो पृथ्वीमा हुनु दुर्लभ छ। पार्वतीको मुख देख्ने बित्तिकै मलाई होस भएन, मूर्छा भई भैँमा गिरेको रहेछु। पछि चेष्टा भई उठी हेर्दा पार्वती कता गइन् केही थाहा पाइन र फर्किआएँ भन्दा जालन्धरका वचन सुनि वृन्दा बिन्ती गर्दछिन्, हे स्वामी, तपाईँ जानुभएपछि विष्णुले तपाईँको रूप गरी मलाई छल गर्न भनी आएका थिए। मैले चिनी विष्णुलाई कोठामा थुनी धेरै दिनसम्म राखेकी थिएँ। पछि अति राम्रो अपूर्व नयाँ योगी आए माग्दा विष्णुलाई दिई पठाएँ। यति वृन्दाको वचन सुनि जालन्धर अत्यन्त क्रुद्ध भई, हे वृन्दा, त्यसो भए पार्वतीलाई छल नगरी छाड्ने छैन, फेरि जान्छु भनी जालन्धर बाहिर निस्कँदा श्री महादेवले पठाएका नारद ऋषि पनि तहाँ पुगे र जालन्धरसँग भेट भयो। नारदले, हे जालन्धर, तिमी कहाँ जाने लागेका छौ भनी सोद्धा जालन्धरले भिक्षा माग्न जान्छु भनी भन्यो। तब नारद भन्छन्, हे जालन्धर, तिमीले किन यस्तो मिथ्या कुरो गर्यौ? तिमी जान लागेको मैले थाहा पाएँ। पार्वतीलाई छल गर्न भनी जान लागेका हौ। उहाँ तिमीसँग युद्ध गर्न ब्रह्मा विष्णु आदि सकल देवता आउन तयार भई मलाई खबर पुर्याउन पठाएको हो। तिमी अन्त जाने सोचको पछि नलाग, आफ्नो जो चाहिने सरजाम तयार गर भन्दा जालन्धरले त्यसो भए म फर्कन्छु भनी फर्की आफ्ना घरमा आई आफ्नी स्त्रीसँग आनन्द नारद आई भनेको सबै कुराको वृत्तान्त कही अब म लडाइँ गर्न जान्छु, घरमा सम्भार गरे भनी वृन्दासँग बिदा भई हातमा त्रिशूल लिई आफ्नो सकल सेना जम्मा गरी देवतासँग युद्ध गर्न भनी कैलाश पर्वततर्फ गयो। नारदले जालन्धरलाई खबर दिई फर्की महादेव कहाँ पुगी दण्डवत गरी जालन्धरसँग भएका कुराको हाल खबर भन्दा भए। यस्ता प्रकारले नारदको वचन सुनि श्री महादेवले ब्रह्मा विष्णु आदि सकल देवतालाई युद्ध गर्न जाओ भनी बिदा दिए। यस्तो श्री महादेवको आज्ञा सुनि सकल देवताहरूले हवस् भनी युद्धमा बजाइने अनेक बाजा बजाई सिंहनाद स्वरले गर्जिकन कैलाशदेखि आए। बाटामा दुवैतर्फका सेना भिडी घनघोर युद्ध गरे। देवताहरूले कोलाहल शब्द गरी कराई अघि सरी अनेक शस्त्र अस्त्र छोडे। देवताहरूले छोडेका शस्त्र अस्त्रले जालन्धरलाई केही गर्न सकेन। आफूले छोडेका शस्त्र अस्त्र केही गर्न नसकेको देखि ब्रह्मादि देवताहरू दिगदार भई आफ्ना शस्त्र अस्त्र थन्काई चुप लागिरहे। तर वैकुण्ठनाथ विष्णुले महाक्रुद्ध भई पाञ्चजन्य शङ्ख बजाई कौमोदकी गदा घुमाई छोडे। त्यो गदाले पनि जालन्धरलाई छुँदै छोएन। फेरि इन्द्र क्रुद्ध भई वज्र छोडे। वज्रले पनि केही गर्न सकेन। जालन्धरले कति नटेरी एउटा रौँ जतिको पनि नमानी चुपो लागिरह्यो। देवताहरूले आफ्ना शस्त्र अस्त्र बारम्बार छाड्दै गए, तर केही सिप नचल्दा वैकुण्ठनाथ नारायणले अब यस्ता रीतले भएन भनी महादेवसँग गई बिन्ती गरे, हे ईश्वर, जालन्धरलाई मार्न हामीले सकेनौँ। बिना तपाईँदेखि दोस्रो अर्काको सामर्थ्य छैन, तपाईँले नै जानु पर्यो। यति विष्णुका वचन सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे विष्णु, जालन्धरकी वृन्दाका पतिव्रता धर्मले गरी जालन्धरलाई कसैले मार्न सक्दैन। तसर्थ हजुर गई आफ्ना मायाले छोपी जालन्धरको भेष लिई अन्तपुरमा गई छल गरी वृन्दाको पतिव्रता धर्म नष्ट गराउनुहोस्, म गई जालन्धरलाई मार्दछु भनी आज्ञा हुँदा विष्णुले हवस् भनी महादेवसित बिदा भई जालन्धरको भेष लिई बायाँ हातले त्रिशूल समाई दाहिने हातले डिबडिबे बजाई वैष्णवी मायाले छोपी जालन्धरका घरमा पुगे। भेषधारी जालन्धर आएको वृन्दाले देखि हत्तपत्त आई पाउ धोई कोठामा लगी आसनमा बसाली बिन्ती गर्न लागिन्, हे स्वामी, महादेवसँग युद्ध गर्न जानुभएको कसो गरी आउनुभयो भनी सोधिन्। तब जालन्धर रूप विष्णु आज्ञा गर्दछन्, हे प्रिय, महादेवसँग युद्ध गर्दा लागेको थकाइ मारु भनी फर्किआए। भोक लागिरहेछ, खानेकुरो ल्याऊ भनी आज्ञा गरे। तब वृन्दाले अनेक तरहका व्यञ्जन तयार गरी भोजन गराइन्। रात परेपछि वृन्दासित अनेक तरहका कुरा गरी वृन्दाको पतिव्रता धर्म नष्ट गरिदिए। रात बितेपछि जालन्धर रूप छोडी आफ्नै स्वरूप चार हातमा शङ्ख चक्र गदा पद्मली दर्शन दिए। तब वृन्दा क्रुद्ध भई, हे पापिष्ट विष्णु, तिमीले छलकपट गरी मेरो पतिव्रता धर्म नष्ट गरिदियौ, तिमी दुष्ट विधर्मी र पापी रहेछौ भन्दा विष्णु आज्ञा गर्दछन्, हे वृन्दा, जालन्धरलाई महादेवले हिजै मारिसक्नुभयो। अब तिमीले वैकुण्ठको अधिपति भएको म नारायण जस्तालाई स्वामी पाएपछि किन फिक्री गर्छौ? हे वृन्दा, त पत्यार मान्दैनौ भने अलिक बेरमा समाचार पाउनेछौ, तब पत्यार गरौली भनी नाना तरहसँग विष्णुले वृन्दालाई बुझाउन लाग्दा भए। हे अगस्त्य मुनि, जसले यो 17औं अध्याय पाठ गर्ला, सुन्ला, सुनाउला, त्यसलाई काम अनुसारको इच्छा मुताबिक फल मिल्नुका साथै तत्त्वबोध भई दिव्य ज्ञानको अनुभव र महान व्यक्तिहरूको दर्शन पाउनेछ। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे वृन्दापतिव्रता धर्महरणम नाम सप्तदश अध्याय। हरे श्री स्वस्थानी देवी की जय।